नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिले यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गर्नुहोला र यहाँ आउनेछ, तपाईले यहाँ सब्स्क्राइब अप्सन देख्नुहुन्छ, यहाँ गएर सब्स्क्राइब गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईले निरन्तर रूपमा आफ्नो इमेलमा हामीले दिएका ट्रेनिङहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो फेसबुक पेज पनि छ, जहाँ गएर तपाईले लाइक गर्न सक्नुहुन्छ। अब जाउँ आजको विषयवस्तुतर्फ। आज हामीले सिक्नेछौँ युट्युबमा लाइभ तपाईले धेरै ठाउँमा देख्नुहुन्छ, युट्युब लाईभ कसरी गर्ने त, जुन चाहिँ बिना सफ्टवेयर गुगल ह्याङआउट बाट, ह्याङआउट्स भन्ने एउटा फिचरबाट हामीले युट्युबको लाइभ दिन सक्छौँ। कसरी गर्छौँ त्यो सिकौँ। सबभन्दा पहिले तपाईँ आफ्नो च्यानलमा जानुहोस्, भिडियोमा जानुहोस् र यहाँ देख्नुहुन्छ ड्यासबोर्ड, या तपाईले यहाँबाट सिधै क्रिएटर स्टुडियोमा राइट क्लिक टपमा गएपछि क्रिएटर स्टुडियोमा जान सक्नुहुन्छ। त्यसपछि यहाँ लाइभ स्ट्रिमिङ भन्ने छ। लाइभ स्ट्रिमिङमा आइसकेपछि go live any time for any reason भनेर दिएको छ। यस्तो देख्न सक्नुहुन्छ। सुरुवातमा एकपल्ट एक्सेप्ट गरिसक्नु भएपछि तपाईले यो देख्न सक्नुहुन्न, तपाईले सिधै इभेन्ट र स्ट्रिम मात्र देख्न सक्नुहुन्छ। हामी यहाँ आइसकेपछि गो गेट स्टार्टेड गरौँ। गेट स्टार्टेड गरिसकेपछि यहाँ टर्म्स एन्ड कन्डिसन दिएको छ, के कस्ता लाइभहरू तपाईले गर्न सक्नुहुन्छ, यसको लाइसेन्स कहाँ छ, रोयल्टी फ्री पार्टिसिपेसनहरू के के हुन्, कन्टेन्ट ओरिजिनल कन्टेन्ट के हो, यहाँ यसको बारेमा एभ्रिथिङ हामीले के के गर्नुहुन्छ के गर्नु हुँदैन, लाइभको ड्युरेसन कति हुने, एभ्रिथिङ दिएको छ। तपाईले पढ्नुहोला र आफूले स्वीकार गर्नुहोला। I agree गरिसकेपछि तपाईले यो फर्ममा डिस्प्ले भएको देख्न सक्नुहुन्छ। यहाँ दुईटा अप्सन छ, तपाईले देखिराख्नु भएको छ दुईटा अप्सन, स्ट्रिम now र इभेन्ट भनेर। हामी स्ट्रिम नाउबाट जाने छैनौँ, किनकि स्ट्रिम नाउबाट जाँदाखेरि हामीलाई एक्स्ट्रा सफ्टवेयरको जरुरत पर्छ, जुन केही दिन अगाडि, केही श्रृङ्खला अगाडि मैले OBS studio जुन फ्री सफ्टवेयर छ त्यसबाट कसरी स्क्रिन रेकर्ड गर्ने भनेर भनेको बेला त्यसबाट फेसबुक लाइभ पनि गर्न मिल्छ, युट्युब लाईभ पनि गर्न मिल्छ भनेर भनेको थिएँ। त्यस्तै एउटा सफ्टवेयरको जरुरत पर्छ। हामी केही अर्को श्रृङ्खलामा OBS स्टुडियोबाट पनि कसरी लाइभ गर्न सकिन्छ, लाइभ स्ट्रिम गर्न सकिन्छ भनेर देखाउनेछौँ। आज हामी गुगलकै आफ्नै फिचर छ, जुन फिचर गुगल ह्याङआउट्सबाट कसरी गर्न सकिन्छ त्यो बारेमा जानकारी लिनेछौँ। इभेन्ट्समा जाउँ। अब त्यसको लागि दोस्रो फिचरमा छ स्ट्रिम पछि तल छ इभेन्ट्स। इभेन्ट्समा क्लिक गरिसकेपछि तपाईँले इभेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। इभेन्ट क्रिएट गरेपछि म यहाँ टेस्ट लाइभ भन्न दिन्छु, टेस्ट लाइभ नेपाली तालिम। यो गरिसकेपछि तपाईँले डिस्क्रिप्सनहरू दिनुहोला। यही मैले कपी पेस्ट गरिदिएँ, ट्यागहरू दिनुहोला। त्यसपछि म्यासेजमा यहाँ म्यासेज पनि टाइप गरिसकेपछि यहाँ दुवैमा टिक लगाइदिनुहोस्। दुवैमा टिक लाउनु मिन्स एउटा चाहिँ ट्विटरमा सेभ हुन्छ, एउटा चाहिँ सेयर हुन्छ, एउटा गुगल प्लसमा सेयर हुन्छ। यति सबै मिलाइसक्नु भएपछि एडभान्स सेटिङमा छ। एडभान्स सेटिङको पनि हामीले भिडियोमा जुन जुन चिजहरू राख्छौँ सेम हो। सबै गरिसकेपछि तपाईँले सिम्पली गो लाइभ अन भनेर तल पनि यहाँ पनि देख्नुहुन्छ, यहाँ पनि देख्नुहुन्छ। क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि रेडी टु गो भनेर तपाईँले देख्न सक्नुहुन्छ। यसपछि तपाईसँग वेबक्यामको जरुरत पर्छ। वेबक्याम इन्स्टल गरिसक्नु भएको छ या डेस्कटपबाट गर्नुभएको छ भने वेबक्याम चलेको हुनु पर्यो, ल्यापटपबाट गर्नुभयो भने इन्टिग्रेटेड भइहाल्छ। त्यसपछि तपाईँ ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँले सिम्पली यसरी अर्को पपअप विन्डोज खुल्छ। अब हेर्दै जानुहोला के के हुँदैछ। तपाईँ डेमो देखिराख्नु भएको छ। सायद इन्टरनेटको प्रब्लमले बिस्तारै अलिक स्लो काम गरिरहेको छ। केही छिन हामी धैर्य गरौँ। पपअप विन्डो गुगल ह्याङआउटको साइन आइसकेको छ, खुलिसकेको छ। अब यहाँ यसले भनेछ क्यामेराको गुगल ह्याङआउट 1 2 भनेर हामीले माइक्रोफोन र क्यामेरा युज गर्ने कि नगर्ने भनेर यसले पर्मिसन मागिरहेको छ। हामीले सिम्पली यसलाई ओके गरिदिउँ। तपाईहरु सबैलाई स्वागत छ। म पहिलोपल्ट आज लाइभ आइरहेको छु। तपाईहरु सबैलाई नेपाली तालिममा स्वागत गर्न चाहन्छु। अब जाउँ, यो ह्याङआउटको पपअप आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा यहाँ क्यामेराको फिचर देख्न सक्नुहुन्छ।
क्यामेराको साइन देख्न सक्नुहुनेछ। त्यस्तै यहाँ कन्ट्रोल यो मिलाउनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ क्यामेरा, त्यसपछि कन्ट्रोल रुम, त्यसपछि रिसेन्ट एपहरू युज गरेको यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ जाउँ, टपमा सेटिङमा जाउँ। यो सेटिङमा गइसकेपछि तपाईँले यहाँ वेबक्याम सेटिङ गर्नु पर्यो। एक्स्ट्रा वेबक्याम इन्स्टल छ भने तपाईँले दुईटा देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ डिफल्ट गर्न चाहनुहुन्छ कि माइक्रोफोन, हैन, म डिफल्ट नै सेलेक्सन गर्छु। त्यसपछि यहाँ पनि दुईटा अप्सन छ, रियलटेक हाई डेफिनेसन अडियो कि डिफल्ट नै गरौँ, भोइस डिफल्ट नै गरौँ। यो सबै गरिसकेपछि सेभ गरौँ। सेभ गरिसकेपछि तल तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्टार्ट ब्रोडकास्ट भनेर। स्टार्ट ब्रोडकास्टमा तपाईँले सबै सेटिङ गरिसक्नु भएपछि स्टार्ट ब्रोडकास्टमा स्टार्ट गरिदिनु होला। अब हामी ब्रोडकास्टमा जाँदैछौँ, लाइभमा जाँदैछौँ। पहिलोपल्ट नेपाली तालिमबाट लाइभमा जाँदैछौँ। हेर्नुहोस्, अन एयर भनिसकेको छ। अब म यसलाई सानो बनाउँछु र यहाँ भिडियोमा हेर्छु। लाइभ सायद सुरु भइसकेको छ। इभेन्ट्समै जाउँ, यहाँ क्लिक गरेँ मैले। यो प्राइभेट लाइभ भएकोले अब मैले बोलेको यहाँ
इभेन्ट्समा जाउँ, यहाँ
20 देखि 25-30 सेकेन्ड पछि मात्र तपाईँले देख्न सक्नुहुन्छ, किनभने तत्काल केही समय लाग्छ जुन लाइभमा ब्रोडकास्ट हुनको लागि, गुगल ह्याङआउटबाट ट्रान्सफर हुनको लागि।
क्लिक गरेँ मैले। लाइभ भएकोले यहाँ 20 देखि 25-30 सेकेन्ड पछि मात्र तपाईँले देख्न सक्नुहुन्छ, किनभने
अब यहाँ वान वाचिङ, किनकि यो आफै आफै म वाच गरिरहेको छु। त्यस्तै अरूले पनि यहाँ पब्लिक गरेर अरूले पनि हेरिरहेको भए तपाईँले कतिवटा वाचिङ भनेर देख्न सक्नुहुन्छ। यहाँ हेरौँ, यो साइडमा अझै कमेन्टहरू पनि आउनुपर्ने हो। फेरि म लाइभ कन्ट्रोल रुममा जान्छु। यहाँ देख्न सक्नुहुनेछ, भिडियोमा अहिलेसम्म आएको छैन, स्ट्रिममै छौँ हामी, इभेन्टमा लाइभ भइरहेको छ अहिले
छौँ हामी
अब हेर्न साथ फेरि वान वाचिङ भनेर आउँछ होला।
इभेन्टमा लाइभ भइरहेको छ अहिले।
हेर्नुहोस्, मैले बोलेको कति पछि तपाईँले आवाज सुनिराख्नु भएको छ।
अब हेर्न साथ फेरि वान वाचिङ भनेर आउँछ होला।
यसरी
हेर्नुहोस्, मैले बोलेको कति पछि तपाईँले आवाज सुनिराख्नु भएको छ।
तपाईँले गुगल ह्याङआउटबाट, अब म यहाँ आफ्नो लाइभ स्टप गर्न चाहन्छु। लाइभ स्टप भइसकेको छ, ओभर। अब क्लोज गरौँ। यो लाइभ सेसन यहीँ अन्त भएको छ। अब लाइभ सेसन अन्त भइसकेपछि बल्ल तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। अघि मैले दुई तीनपल्ट हेरिरहेको थिएँ भिडियोमा आयो कि भनेर। इन्ड भइसकेपछि मात्र 2 मिनट 9 सेकेन्डको लाइभ भएछ। इन्ड भइसकेपछि मात्र भिडियो सेक्सनमा तपाईँले अघिको लाइभ देख्न सक्नुभयो। सायद इभेन्टमा पनि छ, भिडियो सेक्सनमा पनि छ। यसलाई पुनः प्ले गरेर तपाईँले हेर्न सक्नुहुन्छ।
हेर्नुहोस्, अन एयर भनिसकेको छ। अब म
तपाईँले देख्नुभयो लाइभ गर्दाखेरि 20 देखि 25 सेकेन्ड पछि मात्र,
यसलाई सानो बनाउँछु र
20 देखि 25 सेकेन्ड पछि तपाईँले अन एयरमा लाइभ आएको देख्नुभयो। ह्याङआउटमा चाहिँ पहिला नै आइसकेको थियो। भनेपछि केही समय ग्याप लिन्छ जुन चाहिँ ट्रान्सफर भएर ल्याबमा ब्रोडकास्ट हुनको लागि, स्ट्रिम ब्रोडकास्ट हुनको लागि। आज हामीले सिक्यौँ युट्युबमा लाइभ कसरी गर्छौँ त्यसको बारेमा। हामीले युट्युबमा गुगल ह्याङआउट्सबाट कसरी लाइभ गर्छौँ त्यसको बारेमा सिक्यौँ। यहाँ तपाईँले माथि देख्न पनि सक्नुहुन्छ, यो भिडियो ह्याङआउट्सबाट गर्दाखेरि गुगल भनेर यहाँ माथि आएको देख्न सक्नुहुन्छ।
यहाँ भिडियोमा हेर्छु।
यसरी आज हामीले गुगल ह्याङआउट्सबाट कसरी लाइभ गर्ने सिक्यौँ। यस्तै विभिन्न श्रृङ्खलाहरू तपाईँहरूलाई लिएर आउनेछौँ। आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैलाई नमस्कार, सबैको जय होस्। यतिन्जेल ध्यान दिएर हेर्नुभयो, सबैलाई धन्यवाद।